रासोपा सभापति रवि लामिछाने 2 दिनसम्म काठमाडौँ प्रहरी हिरासतमै रहने। दुर्गा पर्साई तारिखमा अदालत पुग्दा रविको पनि बहस चल्दै थियो। के भने रविको बारेमा आउनुहोस् जानौँ भिडियो मार्फत।
एउटा कुरो के भने नि, यो मुद्दा भनेको कुरो नि हो, यसलाई मुद्दा भनेर पनि नल्याउँ होइन, यो एउटा शिक्षा हो, एउटा पाठ हो होइन। अनि तस्करहरूले, जो कम्युनिस्टहरूले, जुन म अहिले पनि भन्छु तपाईँहरूलाई, 2028 सालमा मान्छे मारेर नेपाली उद्योगपतिहरू भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ नि। र मैले यो कुरामा रविजीको विषयमा बोल्नुपर्दा के भन्छु भने, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ त्यही सहकारी ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने होइन, सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने, सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने।
फरार भनेको छ, झ्याप्प।
र अनि मैले भन्न खोजेको रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। रवि लामिछानेजीको विषयमा चाहिँ मेरो यति हो कुरा।
दाइ, तपाईँले भित्र रवि लामिछानेलाई भेट्नुभयो कि भेट्नु भएन?
मैले भेटिनँ, उसलाई, मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन।
आज सकिएला जस्तो छ छैन, के देख्नुभयो?
होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो। किन यो त जम्मा बिगो हुने हो, अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन, के कुरा बिगो हुने हो कुरो। म त तारिकमा आएको।
के छ खबर?
लागि राम्रो छ।
ल।
ल ठिकै छ। अब तस्करहरूले दुःख दिने हुन्, कहिलेसम्म तस्करहरूले दुःख दिन्छन् दिउन्, हामी लड्नुपर्छ, त्यति हो। लड्छौँ, तपाईँहरूको लागि लड्छ दुर्गा पर्साई चाहिँ लड्छ। ल ल ल, हस् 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 हस्।
आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 दिन हिरासतमा रहने भएका छन्। काठमाडौँ प्रहरीको हिरासतमा अब भोलि बिदा भएकाले 2 दिनसम्म उनलाई बस्नुपर्ने हुनेछ। लामिछानेको तर्फबाट थुन्सेक बहस सकिएपछि अब जाहेरवालाको तर्फबाट सुरु भएको, तर नसकिएपछि लामिछाने 2 दिनसम्म हिरासतमा बस्ने भएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासमा सो बहस भएको थियो। हिजो सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेपछि लामिछाने हिजो पनि प्रहरी हिरासतमा थिए, तर आज उनी कार्यालय खुल्ने बित्तिकै अदालत पुगेका थिए। जस अनुसार उनको थुन्सेक बहस भएको थियो, तर थुन्सेक बहस नसकिएको भन्दै उनलाई आज पनि हिरासतमा बस्ने आदेश दिएको हो। हिजो अदालत खुल्नु अगावै नै बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत पुगेका लामिछानेले सुरुमा नै बयान दिएका थिए। अदालतले कास्की जिल्ला अदालत झैँ धरौटीमा मागेमा उनी छुट्नेछन् भने नमागे वा बयान नसकिएमा उनी अझै हिरासतमा रहने जनाइएको थियो। तर थुन्सेक बहस नसकिएकाले उनी थप एक दिन हिरासतमा बस्न बाध्य भएका हुन्। तर भोलि बिदा भएका कारण उनलाई 2 दिनसम्म प्रहरी हिरासतमा राखिनेछ। सम्भवतः पर्सि बिहानको समय जोड्दाखेरि लगभग 3 दिन फेरि पनि प्रहरी हिरासतमा रवि लामिछाने बस्ने भएका हुन्। उनलाई अदालत परिसरबाट प्रहरी हिरासतमा लैजाँदा उनका समर्थकले भने बाहिर नाराबाजी गरिरहेका थिए। उनले प्रहरी हिरासतमा जानुअघि सबैलाई सल्युट गरेका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने 84 दिनपछि गत बिहिबार साँझ 65 लाख धरौटी बुझाएर पोखराबाट छुटेका थिए भने त्यहाँबाट फेरि स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेकोमा फेरि काठमाडौँ जिल्ला अदालतमा पेश भएर उनी काठमाडौँ जिल्ला प्रहरी कार्यालयबाट प्रहरी हिरासतमा गएका थिए। त्यहाँबाट छुटे पनि शुक्रबार जिल्ला अदालत काठमाडौँमा स्वयं हाजिर हुने भनिए पनि समय अभावका कारण उनी शुक्रबार भने हाजिर हुन भ्याएका थिएनन् र आइतबार हाजिर भएपछि हिरासतमा गएका थिए। हाल कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने प्रतिवादी बनाइएकोले काठमाडौँमा पनि बयान लिइरहेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गर्न सुझाव दिएपछि उनी अदालतमा हाजिर भएका हुन्। उक्त सहकारीबाट 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप लामिछाने सहितलाई लागेको छ।
सक्यो भन्ने सरह भयो।
भनेपछि तपाईँहरूको तर्फबाट कति दसैँजना हुनुहुन्छ प्रतिवादमा उत्रिँदै हुनुहुन्छ?
अझै बाँकी छ, जाहेरवालाको बाँकी छ। जाहेरवालाको तर्फबाट प्राइभेट वकिलहरू राख्नु भएको छ। उहाँहरू पुरानै पोखरामा हुने कानुन व्यवसायहरू इजलासमा उपस्थित हुनुभएको छ।
तपाईँहरूको विपक्षीसँग भित्र जम्का भेट भएको पनि देख्यौँ हामीले, के के भयो कुराकानी?
भेट भइहाल्छ नि त्यो वकिलको भेट गर्नु के ठुलो कुरो हो र, सबै कुरा हुन्छ।
भनेपछि अब आज के खुसीको खबर आउँछ त आज? ठ्याक्कै भन्नुहोस्।
त्यो के आउँछ त श्रीमानलाई, उपरवालालाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ।
होइन, हामीले चाहिँ भरोसा गर्न सक्छौँ त जनताहरूले आज चासो र गुनासो साथ आउनु भएको छ जिल्ला अदालत बाहिर, उहाँहरूलाई के सन्देश छ?
त्यो मैले वकिलले भन्ने कुरा होइन, त्यो इजलासले भरे आदेश गर्ने कुरा हो, त्यो समय लाग्छ होइन। त्यसो भएकाले अहिले मलाई भन्न नलगाउनु न त्यो कुरा।
होइन, आज आदेश दिनलाई ढिलाइ पनि भइरहेछ भनेको
होइन, ढिला भए पनि आउँछ भन्ने लाग्छ आदेश चाहिँ, किनभने प्रतिवादीका तर्फबाट चाहिँ आजै सिद्ध्याउने भन्ने कुरामा चाहिँ लाग्या हो।
आज भनेपछि तपाईँहरू तिनजनाले बहस गर्दै हुनुहुन्छ यहाँनिर।
तिनजना भएन भने दुईजना, साह्रै भएन भने एकजनाले मात्रै गरेर भए पनि आजै आदेश आउने गरिकन गर्ने, किनभने भोलि बिदा दिन्छ होइन। समयको कुरालाई विचार गरेर प्रतिवादीका तर्फबाट सकेसम्म सबैभन्दा थोरै कानुन व्यवसायीहरूको बहस पैरवी हुन्छ। हामी कसैले नगरे पनि सुशील पन्त दाइले चाहिँ बहस गर्नुहुन्छ। ल,
भनेपछि के छ आदेश कस्तो आउने सम्भावना छ ल भन्नुहोस् त?
अब त्यो चाहिँ कस्तो भन्ने बहसै भएको छैन प्रतिवादीका तर्फबाट।
होइन, यहाँ त फुलमाला लिएर आइसक्नु भएको छ शुभचिन्तकहरू।
हो, त्यो थाहा छैन, त्यो त मलाई सोध्न न।
हस्, धन्यवाद।
ल।
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सञ्चार प्रेमी दर्शकबिनलाई धन्यवाद र यस्तै यस्तै सत्य तथ्य घटना हेर्न र सुन्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई एक लाइक, एक सेयर र एक सब्सक्राइब अवश्य गरिदिनुहोला। धन्यवाद। जय नेपाल।